छुपाए जति कुरा नभने पनि यो कुरा आउँछ। मैले किन मलाई के लाग्छ भने भोलि अब दिदी गर्दै भन्दा त यिनीहरू सँगै हिँड्लान्, सँगै खालान्, सँगै बस्लान्, सँगै अब होला नि त अनेक चिज। अब अस्ति हिजो मलाई के भन्यो यहाँनिर लाइभमा आएर एकजना सिस्टरले भने मैले बलम्बुमा मासु पसलमा मिनालाई र भरतलाई मासु किन्दै गरेर देखाएको थिएँ भन्ने एउटा कमेन्ट आएको थियो।
मैले नि हिजो हेरेको थिएँ त्यो म्यासेज।
हो, त्यसले भोलि अब यसरी गर्छन्।
मैले पनि हेरेँ।
अनि यो कुरामा चाहिँ हामीले छुपाएर फेरि एक दिन ल्याएर मान्छेले यो रे भनेर फेरि नाङ्ग्याउँछ। त्योभन्दा मीना दिदी र भरतको प्रेम यति मजबुत छ, कसैले छुटाउन सक्दैन। त्यो कारणले गर्दा हामीले यदि मीना दिदीलाई साँच्चीकै माया गर्ने हो भने हामीले भरतै मीना दिदीलाई दिलाउन सक्नु पर्यो, होइन भने तै चुप मै चुप सकियो।
अहिले त फेरि लाइभमा नै आउनु भएको छैन मीना दिदी, हेरेकै देख्दिनँ।
होइन, बिहानै आउनु भइसकेको थियो एकचोटि।
हो र,
त्यस्तो लाइभमा
म बिस्तारै
मैले देखिनँ। अनि
बेइज्जत गरेको बिर्सेको, ए त्यस्ता बेइज्जत उनीहरूको जिन्दगीमा भइरहेको छन्, कुट्टापिट भइरहेको छन्, हानाहान भइरहेको छन्, मुख सुन्ना सुन्ने हुन्छन्, फेरि बिर्सेको चुम्मा चाटी हुन्छन्, यस्तै छ भाइ जिन्दगी।
हो, त्यही बिहे गर्नै त खोज्दैन त। लीला सिस्टर हो कि लीला दाहाल सिस्टर हो त्यो, त्यही भरतले बिहे गर्न खोज्दैन र त यो सब भएको त। बिहे गर्दैन, बाहिर बाहिर चाहिँ बुढी चाहियो
अनि यहीँनिर हेर्नु, अनि फेरि म के भन्छु दिदीलाई भने, दिदी तँसँग आउट बस, तँसँग नजिक नहो, मैले भन्नु कारण किनकि दिदीलाई के अरे एउटा बच्चादेखि बुढोसम्मले चिन्छ क्या मीना दिदीलाई। अनि त्यो भरतलाई नि सबैले चिन्छन्।
त्यही त, मीना दिदीलाई साथ दिने हामी छ नि, सबैले साथ दिने छ होइन, किन त्योसँगै हिँड्नु पर्यो भनेको क्या हामीले चाहिँ छ त यत्रो।
हो त्यही हो। अनि त्यहीसँग हिँडेपछि हामीले के बोल्ने, यहाँ आएर के बोल्ने, के भन्ने, बोल्ने बाटो टुटाएपछि चाहिँ के बोल्ने त हामीले।
अनि
अनि म चाहिँ किन भनेदेखि रमाले कति नै काँध हालेर हिँडे कि ती रमालाई चेन्ज के अरे मिनालाई चेन्ज गराउँछु भन्दाखेरि खुब चेन्ज गराइछ, फलान ठाउँमा फलान ठाउँमा देखेको थिएँ यिनी दुइटा त भन्यो भने मैले के आन्सर दिने?
भन्छन् भन्छन् भन्छन्,
भनिसके हिजै।
हो
रमा दिदीलाई नभन्छ,
त्यही भएर चाहिँ मैले के भने दिदी अब जे गर तेरो इच्छालाई जे मन लाग्छ त त्यो गर, तेरो जिन्दगी हो, त आफ्नो तरिकाले खुसी बन, म चाहिँ जोडिन्न ल अब यो विषयमा, यो कुराहरूमा चाहिँ। अब यो कुरा भयो भने पब्लिकले भोलि रमाले यसो गरेको थिए, उसो गरेको थिए, यस्तै रहेछ त, के चाहिँ चेन्ज गराएछ त, रुम सारी सारी रातारात भनेर भन्छन्। अनि भोलि चाहिँ यो तिमीहरूको तिनजना यो तिमीहरूको गन्जगोल हुन्छ, गन्जगोल हुन्छ।
सबै नराम्रो हुन्छ हो, रमा दिदी नै नराम्रो हुन्छ।
अनि फेरि यिनीहरू दुइटा यहाँ भेटघाट हुन लागेपछि घरमा लगेर स्वास्नी कुट्ने कर्म जारी हुन्छ, उसले स्वास्नी बङ्का बङ्क कुट्छ, कुन दिन मार्देला, फेरि म पनि जेल त जान सक्दिनँ भाइ भनेर म टाढेको।
हो, हुनु पनि पर्यो।
म त्यही भएर टाढेको।
मेरो त आज बिदा छ, नत्र अफिस जान्छु, म त हेर्नै फुर्सद पाउँदिनँ, फेरि लाइभ टिकटक चलाउनै फुर्सद पाउँदिनँ क्या।
त्यही हो, दिदीलाई हामीले साँच्चीकै माया गर्ने हो भने त्यो चाहिँ गरिदिउँ साथीहरू सबजना मिलेर भरतै मिलाइदिउँ।
आज बिदा भएर बसेको घरमै।
अब सुधार्न सकिँदिन लगाइसकेको बानी
लभ परेपछि कसैले सक्दैन हो रहेछ यो कुरा नि।
हो के हो। भरतेको बुढी पनि पीडित होइन, म त भरतेको बुढी पीडित पनि भन्दिनँ।
निर्मला सिस, यो मीना दिदी र रमा दिदी झगडा परेको होइन ल। यो
यो हाम्रो झगडा परेको छैन ल, तपाईँहरू ढुक्क हुनुहोस् ल। मलाई यो कुरा चित्त नबुझेपछि म मेरै घरमा छु, दिदीसँग म भेटेको पनि छैन, हिँडेको पनि छैन, रिस उठ्यो कराए पनि दुई चार शब्द गाली पनि गरेँ, ल जेसुकै गरेँ है त तेरो तरिकाले जी, म चाहिँ अब सक्दिनँ भने उसलाई।
पहिले भन्नुभएको थियो त रमा दिदीले, कतिले सुन्यो कतिले सुनेन। यदि मीना दिदीले मैले भनेको बाटो हिँड्दैन भने म त्यसको साथ छोड्छु भनेर पहिल्यै भन्नुभएको थियो।
मैले हिजै भनेको थिएँ, मैले पहिल्यै भनेको थिएँ, मैले पहिल्यै भनेको कुरा है साथीहरू।
हो भनेको थियो रमासिसले भन्नुभएको थियो पहिले नै, गलतलाई गलत सहीलाई सही भन्छु भन्नुभएको थियो।
कसले सुन्यो कसले सुनेन, मैले चाहिँ सुनेको थिएँ ल।
मैले चाहिँ पहिल्यैदेखि त्यही भन्छु, म गलतलाई गलत सहीलाई सही भन्छु। गलत भएको मान्छे जन्मजातै गलत हुँदैन, मान्छेलाई समय परिस्थितिले गलत बनाउँछ। मैले सही बाटो लान खोज्दा पनि नसकेपछि मैले उसको साथ छोडेको, मैले तपाईँहरूलाई यही क्लियर गर्न खोजेको हो। यसमा मीना दिदी अरू कुरामा कुनै कुरामा चुकेको छैन, ऊ सबै कुरामा ठिक छ। यो कुरा मलाई चित्त बुझेन, म ब्याक भएको हो, सकियो। अनि यो कुरा पनि मैले आज चाहिँ ए हो र यो कुरा भन्नु जरुरत पनि थिएन। ऊ हिजै पनि मेरो लाइभमा आयो कि मासु किन्न दुईजना सँगै गएको थियो अरे भन्छ, भोलि पर्सि गएको छ अरे भन्छ। रमा जोडी जोडी गर्न पनि रमाले कति सुधार्छु भन्दा भन्दै पनि ऊ त त्यसैसँग हिँडेकी थिए त, त्यसैसँग डुलेकी थिए त भन्दा त मलाई त लाज हुन्छ कि,
हो नि।
अँ हो,
बुझ्यौ नि। कति नै गर्छु भन्थी त, रहेछन् त सँगै हिँडिरहेछन् त, सँगै भेटिरहेछन् त भन्यो भने के भन्ने मैले भन्ने। कोही ढोक गरे ढोक्दे ढोक्दे। Love is life, love is life. Love यति मजबुत छ, यति दरिलो छ कि त्यो दिदीलाई त्यो मायाभन्दा ठुलो संसारमा केही पनि छैन। चाहे ऊ कति दिन भोकै बस्न परोस्, चाहे नाङ्गै हिँड्न परोस्, तर उसलाई त्यही कुरा छ क्या।
एउटा उखान छ नि, कुकुरको पुच्छुर ढुङ्ग्रोमा हाल्दा पनि 12 वर्ष बाङ्गै थियो अरे के।
दिदीलाई फेरि यो दलदलबाट त्यसले पनि बाहिर आउट हुन्छ। मलाई लाग्थ्यो कि मलाई चाहिँ के लाग्थ्यो भने अस्ति अस्ति लाइभमा बसेर खुब मीना दिदीको बारेमा नराम्रो भनेर यताउति बेइज्जत गरिरहेको थियो। अनि आजभोलि किन यो मान्छे स्टप छ भनेको त कुरो त अर्कै भइसकेछ।
उता रोटी पाइसक्यो अनि त्यही भएर होला नि।
किराँतीको घरमा दुवै भेटेको रे, होला होला। म त किराँती जस्तो साथ दिन्न यस्ता कुरामा,
यो साँच्चीकै कसले हो यो गेस्टमा बस्नेले ढ्याउ कि ढ्याउ गरेको मैले पनि
म चाहिँ त्यो किराँतीले जस्तो साथ दिन्न यस्ता कुरामा होइन, म चाहिँ त्यही हो। उसले दियो होला सक्यो।
ए कसले हो कि साँच्ची मैले पनि अघिबाट सुनेको थिएँ, कसले यहाँ हँसाउनु भयो त्यही भएर कमेन्ट पढिदिएको ल।
राधिका दिदीलाई ग्यास्ट्रिक रहेछ जस्तो।
को कोले लगाएको म त नभए त लाऊ न मिना लाऊ, केही बुझ्न सकेको छैन।
हो, ग्यास्ट्रिकले।
गेस्टमा भने को
लाइभ बस्नुपर्छ रमा दिदी, गेम खेल्नुपर्छ, रमाउनु पर्छ। लाइभ नबस्ने कुरो नि भएन, टाइम पास पनि गर्नु पर्यो होइन। अब के गर्नु, अब टाइम पास गर्न भनेर यसो लाइभ आयो, त्यही मिना दिदीको यता गयो देविकाको, उता गयो रमा दिदीको कुरा हुन्छ त। अनि कसरी अनि रमा
सार किन गलत रहेनछ अरे? अँ कुमार त गलतै छैन, कुमारले एउटा देवीलाई बिहा गरेर गलत गर्यो, नत्र ऊ अरू कुरामा सही छौ।
कुमार पनि गलत छैन, देविका पनि गलत छैन, आफ्नो आफ्नो ठाउँमा सबैजना ठिक छन्।
सत्य। मलाई चाहिँ अचम्म लाग्छ अर्काको कोही भन्ने कुरा थाहा हुँदैन कसरी माया बस्छ के अरे। खै सुरुमा बसाउनु हुन्न भाइ, त्यही भएर म त घरमा सुहानी छ कि छैन भन्ने लपार्नेलाई भने खै सुहानी भएकोलाई नि हेर्दैन नलाने।
देविका पनि हामी जस्तै हो, देविकाको भाउजू पनि हामी जस्तै केटी नै हो। अब त्यो दिन दशा बिग्रेपछि यस्तै हुन्छ के, कति बेला के हुन्छ भन्ने थाहा हुँदैन। त्यही भएर आइमी मान्छेहरू धेरै धेरै सोचेर विचार गरेर मात्र दायाँ बायाँ अगाडि पछाडि हेर्नुपर्छ भन्थे हाम्रा हजुरबा हजुरआमाहरूले।
तिमीहरूले त भाइ के गर्नु, कृपा तान्नु, कृपालाई ताने त खै कृपा कता गयो मुया?
के तान्न मिल्दैन होला त, हो र मिल्छ र?
ए मिल्दैन क्या भाइ, कतिजना मिल्छ यति मात्रै हो।
अर्काको पहिले त त्यो चोक्टा पाउने मात्र माया गर्ने हो।
म यो सिसलाई झार्छु र तान्छु ल, यो के बानिया भने त गेस्टमा आएर बसिरहेछ, बोल्दा पनि बोल्दैन, दिमाग खराब, भोज खान आएको जसरी आएर बसेछ। खै माया रिक्वेस्ट पठाउ त प्यारी।
बोल्यो भने यी रेकर्ड गरेर लगेर हालिदिन्छन् भनेर होला नि।
किन बस्नु त हौ माथि आएर चाहिँ अचम्म नबोल्ने मान्छे।
हो नि।
वकिल भएको भए त अहिले मैले त वकालत गर्न गइसक्थेँ हौ वकिलतिर। हे तेरिका के के भन्छन् भन्छन् हौ,
तेरिका के भयो यार, के भयो के भयो तेरिका, यो गेस्टमा ताना हो ताना हो। खै त कहाँ गयो नि तिमी?
देखेकै छैन को आइरहेछ भनेर नि थाहा छैन,
कृपा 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 कता आयो मुया, तिमी किन नआएकी त नि?
देखेको छैन। रमा सिस खाना पकाउनु भयो हजुरले?
काली दिदीले कता लगेर कति साथ दिँदा त
पकाएकै छैन। यो दिदी पनि हिजोबाट लाइभमा भुलिरहन्।
भाइ दिन दशा बिग्रेको
खानुपर्छ है, खानुपर्छ। ए बिर्सिनु यस्तो कुराहरू अब।
यिनी मुया कहाँ गेस्टमा छिन् कि के हो पनि तान्न मिलेन हौ यिनलाई। आफ्नो कुरा गर्नु, अरू कुरा किन अँ त नि आफ्नो कुरा गर केटाकेटीहरू
अब रमाइलो कुरा गरौँ यो भ्युवर्सहरू, अरूको कुरा छोडिदेऊ। अब मिना दिदीलाई नि आफ्नै ठाउँमा जिन्दगीमा रमाउन द्याऊ, अब जेसुकै गर्न द्याऊ, उनीहरू
बिहा हो नराम्रो नभनाऊ। दिदीलाई चाहिँ बेइज्जती सेइज्जती नभन, दिदी प्रेममा अन्धो भन्ने बुझ, त्यति हो।
त्यति हो, भएको त्यही हो, अरू केही पनि होइन।
हो।
दिदीको चाहिँ एउटा प्रेम हो सोचा हो, उसलाई चाहिँ जेपिटी नबोला त्यही हो।
मिना दिदीको यस्तो भयो कि यता पनि बोल्ने घरबाट परिवार भएन, कोही भएन, अनि दिनभरि यता गऱ्यो उता गऱ्यो भुल्छ, अनि राति चाहिँ कोही हुँदैन, अनि त्यो भएको के मिना दिदीलाई चाहिँ।
त्यो टिकटक मिना दिदीको आउँछ नि रोको, त्यो त्यही बेलामा रोको भिडियो आउँछ जस्तो लाग्छ मलाई।
अँ।
त्यो एक्लो हुँदा रुनी हो क्या, एक्लो हुँदा।
अनि त्यही बेलामा भिडियो बनाउने हो दिदीले।
अँ, यस्तो नि त सधैँभरि साथीहरू नि त सँगै हुँदैन नि त। अब रमा दिदी सिस्टरको पनि आफ्नो काम हुन्छ, फ्यामिली छ, यताउति गर्नु पर्यो, आफ्नो काममा पनि हिँड्नु पर्यो।
सधैँभरि आफ्नो कोही त आफ्नो साथमा हुँदैन।
हिँड्नु पर्यो। अनि रमा दिदी एक्लै हुन्छ, एक्लै भएपछि के गरौँ कसो गरौँ कता जाउँ के गरौँ मनमा हामीलाई पनि फिल हुन्छ नि त।
साँच्चै माया लाग्छ यार मलाई मिना दिदीको बहिनी।
यार म त साथीहरूसँग घुलमिल हो, ड्युटी स्युटी हेर, फेरि टिकटक हेर, बरु अरू अरूसँग बोल, बरु जो मान्छे चाहिँ तेरो जिन्दगीमा राम्रो छ त्योसँग
मिना
मलाई देविका
नबोल भन्नु।
दिदीलाई मैले मेरोमा कति बोलाएँ आएन नि, तर
पनि ठिक लाग्छ, मलाई कुमार पनि ठिक लाग्छ, मलाई सबै ठिक लाग्छ के। यो सब यो मान्छेको दिन दशा बिग्रेपछि यस्तो हुने हो। सबै आफ्नो आफ्नो ठाउँमा ठिक छन् जस्तो लाग्छ मलाई चाहिँ। अब त्यो उनीहरूको के भन्नु अब,
बुढेसकालको माया छोड्दैन है रमेश मिना दिदीको, छोड्दैन। हामी सबैले बरु मिना दिदीलाई चाहिँ भरतै मिलाइदिउँ न भाइ।
मिलाए पनि काम छैन है त्यो भरते त।
के गर्नु?
त्यो काम गर्नु पर्यो कि रमा सिस्टर, तपाईँको भिडियो पहिलादेखि हेरेको हामीले।
हामीलाई किन काम गर्ने?
अब तपाईँले यति हेल्प गर्दा गर्दै त्यो दिदीले आफ्नै खुट्टामा बन्चरो हान्छ भने अब तपाईँले पनि छोडिदिनु, साथ नदिनु। अब यति त दिनुभयो दिदी रमा सिस्टरले, अनि होइन भन्नु त तपाईँ सही हुनुहुन्छ कि रमा सिस्टर? तपाईँले भन्नुभयो कि पहिला गलत गर्नेलाई गलतै हो, सही गर्नेलाई सही हो, म मिनाको पक्ष लिन्न भन्नुभएको हो नि त। पहिला गलत गर्यो भने भन्नुभएको थियो नि त होइन?
कतिले सुन्यो कतिले सुनेन के यो कुरा।
हामीले सुनेको छौँ, तर तपाईँले एउटा भिडियो बनाइदिनु के रमा सिस्टर। अब मैले सबैले तपाईँलाई अब रमा र उसको छुटेछ, अब यही दिन देख्न बाँकी थियो भनेर अहिले सबैले भनिरहेछ नि त। फेरि तपाईँलाई होइन यो कुराहरू बुझेको छैन। अनि अब यिनीहरूको कति दिनको चुमुक चुमुक हो, अब यही आँखाले हेरिराख्नुपर्छ, अब यिनीहरूको छुटेको दिन हेर्नु भन्ने सबैले भनिरहेछ।
मलाई भाइरल हुन मलाई भाइरल हुनु छैन।
त्यो भएर तपाईँले एउटा कस्तो भिडियो बनाउनु भने र के अरे मैले यतिसम्म साथ दिएको हो, मिना दिदीसँग मेरो नराम्रो पनि छैन, म सपोर्ट लिने मान्छे हो, तर मलाई जुन कुरा ठिक लाग्दैन थियो रमा दिदीले के अरे मिना दिदीले छोड्न सक्नुहुन्न रहेछ त, मैले त्यही भएर उहाँसँग चाहिँ मैले गलतलाई गलत नै भनेर मैले साथ छोडेँ भनेर एउटा भिडियो बनाइदिनु। किनभने तपाईँलाई भ्युअर्स, तपाईँको यत्रो भ्युअर्स छ नि, उनीहरूले तपाईँ र उनीहरूको चाहिँ नराम्रो होस् भन्ने नै बुझिरहेछ क्या,
हो, फेरि मान्छेहरूले सानो कुरा पाए नि यति ठुलो
नराम्रो भयो भन्ने बुझिरहेछ उनीहरूले।
मैले पहिले भन्छ सत्यको सपोर्ट गर्छु क्या, म जहिले पनि सत्यको सपोर्ट गर्छु।
बनाइदिन्छ नि त।
अब मैले मेरै बाउले पनि गलत गर्नुहुन्छ भने म मेरो बाउलाई पनि चाहिँ म गलतै भन्छु क्या, म चाहिँ त्यो टाइपको छु क्या।
हो हो सही हो। तपाईँले यति साथ दिनु त नि कसैले मान्छेले सक्दैन क्या, साथीलाई यति साथ दिएर यति सही बाटोमा हिँड भनेर लगाउनु त यति कसैले पनि गर्दैन। यति गर्दा गर्दै उनीहरूको छुट्नै नसक्ने छ भने त किन गाली गुजेज गर्नु होइन?
आफ्नै दाजुभाइ बाबुआमाले त गर्दैनन्।
त्यही हो। मैले त अब मैले फेरि यसमा मेरो कुनै स्वार्थ छैन। अनि मलाई कस्तो रुन मलाई रुएँ पनि क्या, म त कस्तो दुःख लाग्यो।
नरुनु नरुनु, अब आफ्नै पारामा रमाउनु हजुर पनि।
दुई चारजना दिदीबहिनीले के भन्यो, अनि दुई चारजना दिदीबहिनीले के भन्यो भने यसो भन्यो क्या, रमाले पनि तँलाई युज गर्यो, तँ लाटीलाई जसले नि युज गर्छ। हिजो चाहिँ अरू अरू
युज गर्नलाई त उसले पनि आफ्नो खुट्टामा बस्नु पर्यो नि त, आफ्नो ठाउँमा बस्नु पर्यो। तपाईँलाई कसरी युज गर्यो भन्छ तपाईँले?
भन्ने चाहिँ दुःख लाग्यो क्या मलाई, किनकि म पहिल्यै भाइरल भइसकेको मान्छे हो, भाइरल भएर फाइदा पनि छैन।
अनि तपाईँलाई के मिना दिदीले भाइरल गरेको हामीले त उहिलेदेखि हेरेको नि त तपाईँलाई।
यो भाइरलले के गरेछ र खाना के र भाइरलले खाना
त्यही त मैले भने पनि मेरो फ्यान फलोवर्स हेर, मिना दिदीको फ्यान फलोवर्स हेर, मेरो त्यो त सेकेन्ड आइडी हो साथीहरू, मेरो अर्को आइडी त ठुलो आइडी त मैले त्यो पनि भने क्या। अनि मेरो त तिनवटा आइडी छ, अब कुनैमा कति कुनैमा कति। रमाले भाइरल भइसकेपछि मिनालाई छोडी भन्दा कस्तो दुःख लाग्यो, रुन मन लाग्यो क्या। अनि मिना दिदी त सोझी लाटी छ, जसले पनि तँलाई युज गर्छ भन्दा क्या। अनि मैले चाहिँ कसम त्यो सोचाइ नि थिएन, मैले कुनै बिजनेस व्यापार चलाएको पनि होइन दिदीलाई ल्याएर। अनि मलाई चाहिँ कस्तो नमजा लाग्यो, अनि यो मान्छे पब्लिकले किन यो कुराहरू बुझ्दैन होला जस्तो लाग्यो क्या। अनि मलाई अहिले पनि दिदीको विषयमा केही नराम्रो, दिदी सबै कुरामा ठिक छ, त्यो कुरामा मलाई सही लागेन। मैले किनकि मैले नि अलिकति कानुनले प्राथमिकता दिने कुरालाई पो कानमा हाल्नुपर्छ र होइन र, मलाई त्यो लाग्यो क्या।
हो,
भोलि चाहिँ म कानुनी रूपमा
हुन त अहिलेसम्म मिना दिदीलाई कतिजनाले साथ दिएको थियो होइन, सही छ भनेको थियो, सबैले साथ दिएको थियो,
अब भोलि चाहिँ म
हामीले पनि सबैले सही भनेको थियो नि।
अब चाहिँ सुध्रिन्छन् होला जस्तो लागेको थियो नि त मिना दिदी, अब
कानुनी पाटोमा जाँदा पनि
तर साथ दिने मान्छे होइन रहेछ क्या।
त भनेको मान्छन् होला भनेर।
अहिले हामी नै हिजोसम्म उहाँको लडाइँमा यति लडेको मान्छे अब आजदेखि अनि
अनि अहिले कानुनी कटघरामा गएर बोल्न पऱ्यो भने मैले केही एन्सर दिने, जब कि मलाई दुईजना माझमा चाहिँ बोल्न पनि मलाई चाहिँ एकदम एकदम ऊ आफ्नो स्ट्यान्ड लिएर बोल्न सकौँ क्या, मैले त्यो खालको वातावरण पैदा गरिदिएन क्या। अनि मैले त्यो पछि मलाई चित्त दुख्यो, अनि ठिकै छ नि त भने। अनि दिदीलाई दिदीसँग मेरो झगडै परेको छैन, नराम्रो केही भएन, न दिदीले मलाई नराम्रो भनेको थिएन।
हो त्यो सबै भ्युअर्सले चाहिँ यस्तो कि अब रमा सिस्टर तपाईँहरूसँग दिनै पछि भिडियो मान्छेले आज के आउँछ भोलि के आउँछ मिना र उसको के भिडियो आउँछ भनेर प्रतीक्षामा बसिरहेको हुन्छ नि त। अब एक्कासी नदेख्दाखेरि तपाईँहरूको अब हामी पो लाइभ हेरिराखेको हुन्छौँ सबैले।
रोजी शाह मिना दिदीलाई पोइ चाहिने रहेछ होइन, मिना दिदीलाई भरत चाहिने रहेछ मात्रै, अरू कोही पनि चाहिँदैन। तपाईँले अनमोल केसी के भन्छ आर्यन सुब्बा ठाडो पारे पनि चाहिँदैन उसलाई।
मिना दिदीलाई अरू कोही नचाहिएर त्यही भरते नै चाहिएको रहेछ के।
त्यही भरत चाहिँ मिना दिदीलाई चाहिन्छ, त्यो भरतसँग अब गर्न हामी कसैले नि सक्दैन।
होइन, तर अब सधैँभरि टिकटकमा यसरी उ गर्नु भन्दा पनि अब मिना र भरतको कसरी अब उनीहरूलाई राखेर अब साथीहरू बसेर होइन,
मिलन हो यार, मलाई त अहिले आएर कृपा, मैले यही भने, मैले आएर अहिले हामीले बरु सक्छौँ भने भरत र मिनालाई कसरी जोड्न सकिन्छ त्यो चाहिँ मेरो
अनि सधैँभरि यसरी मान्छे हँसाएर हिँडेर लुकी लुकी हिँडेर त भएन नि त, कि त उसले स्वीकार्नु पर्यो होइन,
भएन हो, मेरो भनाइ यही हो, मेरो भनाइ यही हो कृपा, मेरो भनाइ यही हो,
नत्र भए दिनै पछि लाइभमा आउने उसको फ्यामिलीलाई कति टर्चर हुन्छ, उसको बच्चालाई कति असर परेको हुन्छ, कतिजनाको फ्यामिलीलाई असर परेको छ नि त, चारजनाको असर परेको छ। उनीहरू लुकी लुकी भेट्छ भने किन त्यसो गर्ने? अब सबैजना मिलेर कि त भरततिर उसलाई मिलाउने हो कि त अनि।
मिलाइदिउँ भन्ने क्या। म चाहिँ कसरी मिला भने कानुन रूपमा बुढी नभए पनि।